सजिलो रहेछ हो कि बाबु एक्लो छोरो हुने अंशमा चाहिँ सजिलो,
बाँड्नु परेन,
अंश बाँड्नु चाहिँ परेन, तर बाबु चाहिँ हुनुपर्छ। तर अहिले चाहिँ अलिक अब हिँड्न सक्दै हुनुहुन्छ र त्यसरी बसेको छ। अब पार्टीको यहाँ कार्यक्रम छ, फेरि अर्को घुम्ती मिटिङ कहिले हामी राख्दैछौँ, त्यसै कार्यक्रममा यसो गर्छु।
यहाँ पनि यसो वस्तु सस्तु गर्नुहुन्छ नि, धेरै काम गर्नुहुन्छ केशव दाइ।
हजुर हजुर गर्नु।
पराल बोक्न तल पुग्नुहुन्छ, अलैँची बारीमा पुग्नुहुन्छ, धेरै मेहनती मान्छे हो।
त्यो एक वस्तु मेरो दैनिक रुटिन नै, म जस्तो मेरो उमेर यत्रो 75 वर्ष भएर पनि मेरो यो यङ हुनुको पछाडि तिनवटा कारण छ। एउटा कारण मेरो दिनचर्या नियमित छ, म हरेक दिन 4:30 बजे नै उठ्छु। त्यस पछाडि म मेरो मुन्तिर बारीमा अलैँची बारी छ, म बारी घुम्नै जान्छु, अनि आएर नियमित ग्रिन टी खान्छु, अनि त्यस पछाडि बजार आउँछु, साथीहरूसँग भेट्छु, त्यसरी मेरो नियमितता हुन्छ।
मलाई नि कस्तो लाग्छ भने सर बोल्दै भए पनि यो हाम्रो ताप्लेजुङको संस्कार चाहिँ जति धनाढ्य भए पनि, शिक्षित भए पनि, पहिलेदेखि अब कृषि प्रधान देश, कृषिमा निर्भर भएको, मेरा अग्रज हाम्रा चाहिँ पहिलेका प्रधान पञ्चहरू बुढा मान्छेहरू सम्झिन्छु, उहाँहरू पनि गजक्क परेर राज शान देखाएर बस्नुहुन्न थियो। आफ्नो जानेको पेसा व्यवसायमा लाग्ने, ठुलो नपल्टिने त्यस्तो थियो। त्यसमै हामी पनि सिकेर आउने सर।
हो नि, अब मातृकालाई के अपुग छ र यहाँ त्यो पर साँगु कुद्नु
यहाँ वास्तवमा मलाई के लाग्छ भने नि सर, पहिलाको जीवनलाई यसो हेर्दाखेरि धनी भनेको असाध्यै धनी भनेको को भनेदेखि आफ्नै जग्गा कमाएर खान पुग्ने त्यही धनी होइन।
हजुर हो,
अब विपन्न भनेको भनेदेखि अर्काको जग्गा कमाएर खाने। आखिर जग्गा कमाउने त कमाउने नै चलन थियो नि त।
कमाएर खाने। हजुर हो
थियो।
हामीहरूले त्यो संस्कार सिक्यौँ। तर अबको पुस्ताले यो एउटा परिश्रमी जीवन बिताउनुपर्छ भन्ने मान्यता नराख्ने जस्तो देखिन्छ कि।
ठिक प्रसङ्ग ल्याउनुभयो सरले। मलाई।